ओम श्री पुरुषोत्तमाय नमः। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमो पुरुषोत्तमाय। पुरुषोत्तम भगवानको पवित्र मास पुरुषोत्तम मास माहात्म्य कथा चलिरहेको छ। आज 26वां दिन भयो, अब मात्रै 5 दिन रहेको छ। असार 1 गते पुरुषोत्तम मास महात्म्यको समाप्ति हुनेछ। र मैले प्रत्येक दिन तपाईहरु समक्ष मेरो युट्युब च्यानल मार्फत पुरुषोत्तम मास महात्म्यका कथाहरू विस्तृत रूपले राखी छोडेको छु। प्रत्येक दिन प्रत्येक अध्यायको दरले मेरो युट्युबमा तपाईहरु गएर कथा श्रवण गर्न सक्नुहुनेछ। कहिलेकाहीँ कस्तो हुन्छ भने विशेष गरेर जो सिँगारिएका अगाडि देखाउनको लागि मात्रै राखेका फोटोहरूलाई मात्रै महत्त्व दिनुभन्दा पनि त्यसभित्र रहेका विशेष जो मूल कथा हुन्छ, जो मूल कथामा शृङ्गारिक दृश्य त्यस्तो हुँदैन, वास्तविक जो कथा हुन्छ तपाईहरुले वास्तविक कथा श्रवण गर्नको लागि मेरो युट्युब च्यानलभित्र अवश्य पनि जानुहोला। अब 21औं अध्यायमा गएर पुरुषोत्तम भगवानको पूजनको जो विधि विधान के कस्ता रहेका छन्, भगवानको केमा पूजा गर्ने, कस्तो खालको मूर्तिमा प्राण प्रतिष्ठा गर्ने, प्राण प्रतिष्ठाका विधि विधानहरू के कस्ता छन् भनेर चाहिँ फेरि नारद महामुनिले भगवान नारायणसँग प्रश्न गर्दाखेरि र विभिन्न शौनकादि ऋषिमुनिहरूले सूतजी समक्ष प्रश्न गर्दा सूतजीले फेरि यो पुरुषोत्तम मास महात्म्यको कथालाई श्रवण गराउँदै हुनुहुन्छ। प्राण प्रतिष्ठाका जो विधि विधानहरू छन् भगवानको विशेष गरेर मूर्तिमा पूजन गर्नुपर्दछ। भगवान पुरुषोत्तम श्रीकृष्णको राधाले युक्त भएको जुन चाहिँ मूर्ति छ अथवा फोटो छ उसलाई अगाडि राखेर प्रतिमामा राखेर पूजाका जो विधि विधान रहेका छन्। र सबैभन्दा पहिले यदि धातु आदिको मूर्ति छ भने त्यसलाई प्राण प्रतिष्ठा आदि अग्निउत्तारण गर्नुपर्दछ। त्यस पछाडि मनोहर ज्योति आदि मन्त्रद्वारा प्राण प्रतिष्ठाका कर्महरू गर्नुपर्दछ। प्राण प्रतिष्ठा पश्चात न्यास आदिका विधि रहेका छन्। न्यास भगवान नारायणको भगवान पुरुषोत्तमको पूजा गर्नुभन्दा अगाडि अवश्यमै न्यास गर्नुपर्दछ। न्यास भनेको शरीर शुद्धताको निमित्त, पवित्रताको निमित्त हुन्छ। न्यास नगरिकन गरिएको पाठ र पूजाले पूर्ण फल प्रदान गर्दैन भनेर हजुरहरूले सप्तशती चण्डीमा पनि त हरेक देवीको निमित्त जो न्यास गरिएको छ, श्राप मोचन आदि गरिएको छ। त्यस कारणले गर्दाखेरि न्यास नगरिकन गरिएको जपले पूर्ण फल प्राप्त हुँदैन। अब न्यासका विधि विधान रहेका छन्। सबैभन्दा पहिले आचमन आदि गरेर पवित्र भएर अनि ओम नन्दात्मजाय नमः भनेर पाउमा स्पर्श गर्नु दुईटै हातले, यशोदा नन्दनाय नमः भनेर घुँडामा, केशी सुदनाय नमः भनेर तिग्रामा, भूभारोत्तारणाय नमः भनेर कम्मरमा, अनन्ताय नमः भनेर चाहिँ कम्मरको छेउमा, विष्णु रूप धारणे नमः भनेको नाभिमा, प्रद्युम्नाय नमः भनेको छातीमा, अनिरुद्धाय नमः दुईटै कुमको बीचमा, श्रीकण्ठाय नमः दुईटा कुममा, सकल शास्त्र धारणे नमः भनेर मुखमा, वाचस्पतै नमः आँखामा, केशवाय नमः भनेर शिरमा, अनि सर्वात्मने नमः भनेर चाहिँ सर्वाङ्गमा यस्ता प्रकारले विशेष गरेर न्यास गर्नुपर्दछ भगवानको नामद्वारा। त्यस पछाडि भगवानको प्राण प्रतिष्ठा गरिसकेको त्यस मूर्तिमा भगवानलाई आह्वान गरेर अनि आसनका विधिहरू छन्। यस्तै प्रकारले अब विशेष गरेर जो भगवानको पूजा षोडशोपचारद्वारा, पञ्चोपचारद्वारा, दशोपचारद्वारा वा षोडशोपचारद्वारा भगवानको पूजा गर्नुपर्दछ। विशेष गरेर पुरुषोत्तमको जो व्रती हुनुहुन्छ, पुरुषोत्तम भगवानको व्रतमा बस्नुभएका भक्तजनले, श्रद्धालुहरूले के खाने के नखाने, विशेष गरेर पुरुषोत्तम भगवानको व्रतमा बस्नुभएका भक्तजनले, साधकले के कस्ता वस्तुहरू खानुहुन्छ, के कस्ता वस्तु पदार्थ खानु हुँदैन, यसको बारेमा पनि तपाईहरु समक्ष मैले चर्चा गर्दैछु। विशेष गरेर अर्काको अन्न नखानु भनेको छ। यतिखेर अर्काले दिएको अन्न अथवा अर्काबाट प्राप्त भएको अन्न भरिसके नखानु भनेर बताएको छ। यस्तै प्रकारले पुरुषोत्तम भगवानको व्रत बस्दै गर्दा विभिन्न अमिलो कुराहरूमा पनि विशेष गरेर ज्यामिर हुन्छ, जो ज्यामिर चाहिँ यसलाई आमिष भनेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ ज्यामिरलाई नखानु भनेको छ। बासी अन्न आदि नखाने, तामाको भाँडामा राखेको वस्तु पदार्थ भरिसके नखाने भनेर बताएको छ। र छाला आदिको थैलीमा थापिएको पानी, भरिएको पानीलाई त्याग गर्नु, प्याज, लसुन, च्याउ, रातो मुला, कुबिन्डो, यस्तै गरेर मुलाको साग, अमलाको फल पनि पुरुषोत्तम भगवानको जुन चाहिँ व्रत बस्दै गर्दाखेरि नलिनु भनेको छ। लौका, यसै गरेर पिँडालु, भन्टा, पानी साग आदि कुराहरूबाट भरिसके बच्नु। जो व्रती हुनुहुन्छ, जो श्रद्धाले व्रत बस्नु भएको छ एक महिनासम्म भने यी कुराहरू नखाने भनेर बताएको छ। र व्रत बस्दाखेरि विशेष गरेर अब भगवानको जो पूजा आराधना गरिसके पछाडि, भगवानको आरती पुष्पाञ्जली गरिसके पछाडि भगवानलाई जो नैवेद्य अर्पण गरिन्छ, नैवेद्य अर्पण गरेर भगवानलाई चढाएर मात्रै प्रसाद ग्रहण गर्नु। प्रसाद जस्तो प्रसन्नता भनेको छ। त्यस कारणले गर्दा भगवानलाई अर्पण गरिसकेका वस्तुहरू प्रसाद भन्दछन्, जसद्वारा हामीलाई प्रसन्नता प्राप्त हुन्छ, खुसी प्राप्त हुन्छ, सुख प्राप्त हुन्छ। त्यो सुख नै ईश्वर हो, त्यो सुख नै पुरुषोत्तम भगवान हुनुहुन्छ। दृढधन्वा नाम गरेका राजाको पूर्वजन्मको कथा श्रवण गराउँदै वाल्मीकि महामुनिले अब दृढधन्वा नाम गरेका राजालाई भन्नुभयो, तपाईँ अत्यन्त सौभाग्यमानी हुनुहुँदो रहेछ। सधर्मी पत्नीले युक्त भएर तपाईँले जो भगवान पुरुषोत्तमको व्रत गर्नुभयो र आज तपाईँ यो स्थानमा हुनुहुन्छ, राजगद्दीमा हुनुहुन्छ भनेर चाहिँ वाल्मीकि महामुनिले दृढधन्वाको जो पूर्वजन्मको कथा श्रवण गराउँदै स्मरण गराउँदै हुनुहुन्छ। अघिल्लो कथा बताउनुहुन्छ। एउटा सौभाग्य नाम गरेको नगरमा चित्रबाहु नाम गरेका जो राजा बस्नुहुन्छ, अत्यन्तै धर्मप्रति श्रद्धालुयुक्त हुनुहुन्छ चित्रबाहु नाम गरेका यी राजा। एक दिन चित्रबाहुको दरबारमा अगस्त महामुनिको पदार्पण भयो। अगस्त महामुनि आउनुभयो र वास्तवमा अगस्त महामुनि अत्यन्तै प्रसन्न हुनुभयो। राजाको शील स्वभावलाई देखेर टाढैबाट आउँदै गरेको अतिथिलाई, सन्तलाई, ऋषिलाई, अगस्त महामुनिलाई देखेर यिनले उठेर आह्वान गरे। अनि त्यस पछाडि विभिन्न प्रकारका जुन चाहिँ सेवाद्वारा, जीवनाहार आदिद्वारा जब सम्मान गर्दै गर्दा अगस्त महामुनि अत्यन्तै प्रसन्न हुनुभयो र अगस्त महामुनिले आशीर्वाद दिनुहुन्छ, बताउनुहुन्छ, वास्तवमा हे राजन तपाईँ सुपात्र हुनुहुन्छ, जो चाहिँ जसले ब्राह्मणको, वैष्णवको अथवा जो भगवानका परम भक्त छन्, सज्जनको जसले सेवा गर्दछ। त्यस कारणले गर्दा यहाँ विशेष गरेर अब जो सन्त छन्, साधु छन्, महापुरुषहरू छन्, यस्ता महापुरुषहरूको जुन चाहिँ सेवाले तिमीले यो राज्यलाई प्राप्त गरेका हो भनेर चाहिँ वाल्मीकि महामुनिले आशीर्वाद प्रदान गर्नुहुन्छ। र त्यस्तो ठाउँमा बस्नु जीवनमा जहाँ चाहिँ सत्सङ्गति भइरहन्छ, जहाँ भगवानको नाम सङ्कीर्तन भइरहन्छ, जहाँ सत्पुरुषहरूको सङ्गत हुन्छ, जहाँ सज्जनहरूको वास भएको छ, त्यस्तो ठाउँमा बस्नु भनेर यहाँ आशीर्वाद दिनुहुन्छ। र वास्तवमा प्रातःकाल उठ्दै गर्दा, ओछ्यानबाट उठ्दै गर्दा अथवा ब्रह्म मुहुर्तमा जुन ठाउँमा भगवानको पूजा भएको, आरती भएको, पुष्पाञ्जली भएको, मठ मन्दिरमा घन्टी नगाडाहरू आदि बजेको सुनिँदैन भने त्यस्तो ठाउँमा नबस्नु भनेर बताएको छ। किन भन्दा जसलाई भगवानको क्षेत्र भनिन्छ, शिव क्षेत्र भनिन्छ, जहाँ भगवानको एउटा प्रतिमा छ, विग्रह छ, मन्दिर छ भने त्यसको चाहिँ 4-4 किलोमिटर चारैतिर चाहिँ जसलाई चाहिँ शिव क्षेत्र अथवा ईश्वरीय क्षेत्र, पुण्य क्षेत्र मानिन्छ। त्यस कारणले त्यस्ता पुण्य क्षेत्रमा बस्नु, जहाँ वेद पाठहरू हुँदैनन्, पुराणका पाठहरू हुँदैनन्, जहाँ गीता, भगवानको नाम सङ्कीर्तन आदि हुँदैन भने त्यस ठाउँमा पनि नबस्नु भनेर बताएको छ। त यस्ता प्रकारले अगस्त महामुनिले आज दृढधन्वा राजाको सम्मान सत्कारलाई देखेर यहाँ चाहिँ गोविप्र ब्राह्मण आदिको जो महिमालाई व्याख्या गर्नुहुन्छ र आशीर्वाद प्रदान गर्नुभयो। पुरुषोत्तम महिनामा विशेष गरेर एक महिनासम्मको व्रत बसिसके पछाडि अथवा प्रत्येक दिन दीपदान आदिको ठुलो महत्त्व रहेको छ। एकजना उग्रदेव नाम गरेका जो ब्राह्मण र मणिग्रीव शूद्रको जुन चाहिँ संवाद रहेको छ, पूर्व जन्ममा अनेक प्रकारको जुन चाहिँ दुःख गरेर, कष्ट गरेर अथवा चाहिँ नराम्रा कर्ममा लागि परेको यो जुन चाहिँ व्याधा, मणिग्रीव नाम गरेको जुन चाहिँ व्याधा, भगवान पुरुषोत्तमको व्रत बस्नाले, भगवान पुरुषोत्तमलाई दीपदान गर्नाले पवित्र भएको यो सुन्दर कथा यहाँ रहेको छ। विशेष गरेर पतिव्रता, यो जुन चाहिँ व्याधा मणिग्रीव जसकी पत्नी अत्यन्तै पतिव्रता भएको कारणले गर्दा यिनको सहयोगमा पुरुषोत्तम मासको कथा आयोजना गरेर पाठ श्रवण गरेर पुरुषोत्तम भगवानलाई दीपदान प्रदान गरेर चाहिँ यी जुन चाहिँ मणिग्रीव नाम गरेको ब्याधा शिकारी भए तापनि भगवत तत्त्वलाई प्राप्त गरेको सुन्दर प्रसङ्ग रहेको छ। पुरुषोत्तम मास महात्म्य कथा अन्तर्गत 24 अध्यायको बडा सुन्दर यो पावन चरित्र रहेको छ। र यस्तै प्रकारले अब पुरुषोत्तम व्रत सुसम्पन्न हुने बेलामा व्रत उद्यापनका विधि विधानहरू कस्ता छन्, सम्पूर्ण विधिले भगवानको पुरुषोत्तमको पूजन गर्नुपर्दछ। जस्तो कि सर्वतोभद्र आदि बनाएर भगवान राधा कृष्णको प्रतिमालाई विग्रहलाई स्थापित गरेर विविध प्रकारले अघि मैले बताएँ षोडशोपचारले पूजन, आरती, पुष्पाञ्जली आदि सबै कुरा गर्नुपर्दछ। र अन्तमा हवन आदिका कर्म गर्नुपर्दछ। अग्निस्थापना विधिद्वारा हवन आदिको कर्म पनि गर्नुपर्दछ। र सर्वदान सकेसम्म अब जे जे वस्तु दान गर्न सकिन्छ 30 दिनको व्रतमा प्रत्येक दिन एउटा एउटा वस्तु अथवा प्रत्येक दिनका वस्तुहरू जुटाएर अन्तिममा 30वटा वस्तु, 30वटा कलश या 30वटा केही वस्त्र या केही दान गर्नु भनेर बताएको छ। अन्तमा यज्ञान्त गौदान आदिको पनि महत्त्व बताएको छ। र यस्तै प्रकारले भजन गर्नु, कीर्तन गर्नु, जपादि गर्नु र जागरण बस्नु। एक महिनासम्मको जुन लिएको व्रतको चाहिँ उद्यापनको दिन पूजा सुसम्पन्न गरिसके पछाडि रात्रिकालीन सत्रमा पनि जागरण बस्नु भनेर यो पूजाको महिमा बताएको छ। राजा दृढधन्वाले अन्तमा गुणसुन्दरी पत्नीलाई साथमा लिएर परमात्माको चिन्तन गर्दै योगेश्वर भगवान पुरुषोत्तमको जो चाहिँ वन्दना गर्दै स्तुति गान गर्दै गङ्गामा गए। पुरुषोत्तम व्रत प्रारम्भ भएदेखि नै नित्यप्रति चाहिँ व्रतमा रहेर व्रती भएर कन्दमूल फलफुल खाएर गङ्गा आदिमा स्नान गरेर आफ्नो जीवनलाई धन्य धन्य बनाए। बडा सुन्दर यिनले जो चाहिँ भगवानको वन्दना गर्दछन्, प्रार्थना गर्दछन्। इत्थं श्री पुरुषोत्तमं नवघन श्यामं सराधं मुदा सम्प्राप्ते पुरुषोत्तमे वनितले लब्धा जनुर्मानवम्। भक्त्याय परिपूजयत् प्रतिदिनं कृत्वा गुरुं वैष्णवं भुक्त्वा यत्र सुखं समस्तमतुलं गच्छेत् पदं पावनं। पृथ्वी तलमा मनुष्य भएर जन्म पाएर पुरुषोत्तम महिना आएपछि जो जन उक्त प्रकारले नयाँ मेघको जस्तो श्याम वर्ण भएका अनि राधाले सहित रहेका पुरुषोत्तम भगवानलाई जसले पूजन गर्दछ भने अन्तिम घडीमा पनि संसारको सम्पूर्ण सारा यलोकका सम्पूर्ण सुख भोगेर अनि मृत्यु पश्चात परम पदलाई प्राप्त गर्दछ भनेर बडा सुन्दर जो महिमा छ, महात्म्य रहेको छ, यो महात्म्य आदिको गान गर्दै दृढधन्वा राजा आफ्ना पत्नीको साथमा पुरुषोत्तम भगवानको व्रतको साथसाथ सम्पन्न भइसके पछाडि फेरि जङ्गलमा गएर तपस्या गर्न लागे, परमात्माको चिन्तन गर्न लागे। र कुनै दिन सुन्दर विमान भगवानका दूतहरूले लिएर आउनुभयो, भगवानले दूत पठाउनुभयो। हरिका दूतहरू सुन्दर विमान लिएर आए र त्यसै विमानमा बसेर चाहिँ दृढधन्वा राजा र यिनके जो चाहिँ पत्नी गुणसुन्दरी पुरुषोत्तम भगवानको धाम गोलोक धाम जाँदा भए अथवा मोक्ष तत्त्वलाई प्राप्त गर्दा भए भन्ने सम्मको यो 26 अध्यायसम्मको कथा तपाईँहरू समक्ष मैले राखेँ। पुरुषोत्तम महिनाको प्रत्येक दिन प्रत्येक अध्यायको कथा मैले तपाईँहरू समक्ष राखिछोडेको छु। अवश्यमेव तपाईँहरूले मेरो युट्युब च्यानल @KrishnaNeupane793मा गएर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। किन भन्दा मैले देखिरहेको छु तपाईँहरूले अत्यन्तै कन्जुसाइ गरिराख्नु भएको छ सब्सक्राइब आदि गर्नुको निमित्त पनि। जो असली कथा छ यो कथा श्रवण गरेर आनन्द लिनुहोला। ओम श्री पुरुषोत्तमाय नमो नमः।